भनेर हामी उद्धार गर्नको लागि सबैजना जम्मा भइरहेछौँ।
अब गाउँलेले जब चाहिँ जङ्गल फडानी हुँदै गयो, गाउँलेले नै सामुदायिक वन बनाउनु भयो। सामुदायिक वन बनाइसके भन्दा पछि सामुदायिक वनलाई संरक्षण गर्दै गर्दा अहिले चाहिँ जङ्गली जनावरहरू चाहिँ आएर बस्न थाले। अहिले आफैलाई नै पासो भयो जस्तो लाग्यो।
त्यो अब आफूले थापेको पासोमा आफै परियो भने जस्तै भयो। अब जस्तै अब किनकि अब हामीले भन्नु पर्यो, अब यो जङ्गल पनि बाघ निरन्तर लिन सकिएन भने जङ्गल पनि फाड्न सकियो। हामी सबै बासिन्दाभरि मिलेर जो सानो सानो झाडहरू छ त्यसलाई सब सफा बनाउनु पर्यो, त्यसलाई खरानी बनाउनु पर्यो, त्यसलाई अब कसरी उद्धार गर्न सकिन्छ त्यो बाघलाई त्यसरी उद्धार गर्नु पर्यो। अब आज हात्ती पनि आइरहेको छ, त्यो हात्तीले सकेसम्म उद्धार गर्छ भन्ने आशा छ। त्यो चाहिँ सकिएन भनेपछि अब के गर्नुपर्छ त्यो सबै मिलेर गर्नुपर्छ।
के छ गाउँमा चाहिँ के कतिको दुःख दिएको छ चितुवाले?
गाउँमा दुःख भन्नाले त दुःख धेरै दिइरहेछ। अब घर आँगनमा आएर मान्छे लगिरहेछ, बाख्रा पाठा लगिरहेछ, कुकुरहरू लगिरहेछ, मान्छेलाई आक्रमण गरिरहेछ, धेरै दुःख दिइरहेछ। हामी एकदम जोखिममा छौँ अहिले बाँके जिल्लाको।
तर यो एकदमै गाउँ छ नि त, यहाँ त त्यति धेरै जङ्गल जस्तो पनि छैन, यतापट्टि सानो सामुदायिक वन छ। तर बिच गाउँमा गएर चितुवाले अहिले चाहिँ मान्छे समेतलाई आक्रमण गर्यो। हिजो मात्र एउटा भैँसी र एकजना आमालाई पनि लखटेको थियो भन्ने कुराहरू आएको थियो। के भयो?
त्यो कस्तो भयो भनेपछि अब मान्छेहरू अलिकता पहिला मान्छेहरू जो घटना भयो ऊ घरमा बसिरहेको थियो अरे, एक्कासी आएर एउटा चुन्नी र घर छ, त्यो घरमा अनि एउटा कुकुरलाई आक्रमण गरेछ। त्यसपछि एउटा आइमाईको भैँसी बाँधे रहेछ, त्यो भैँसीमा जाँदाखेरिमा ऊ आइमाई आएछ, बाघ आइगयो भनेर। अनि त्यो बाघ जस्तै आइमाईले पनि आक्रमण गर्न खोजेछ क्या, खोज्दाखेरिमा अनि सबै मान्छे जम्मा भएर उसलाई भगाउने काम गरियो। यहाँ अब त्यो अब के गरियो त्योमा अब म थिएन।
के छ अब आज बाघलाई नियन्त्रणमा लग्न सक्ने सम्भावना के कति छ?
अब त्यो सम्भावना भन्दाखेरिमा अब के अहिले त के भनौँ भनेपछि हामी अब हात्ती आइरहेछ, हात्तीले के गर्न सक्छ, त्यसलाई निरन्तरमा लिन सक्छ कि यहाँ सक्दैन, त्यो अब बासिन्दाहरू त्यति अलमलमै छन्, अहिले खासै खुलेको छैन। अब जस्तै खुल्यो भने अब के हुन्छ, त्यसलाई लैजान सकिन्छ कि लैजान सकिँदैन कि, त्यो अब हेरौँ साँझसम्म के हुन्छ। त्यो भएन लास्ट अब जे हुन्छ अब गाउँ छिमेकी सबै हामी अब टोल खजुराबासीभरि, सिमलगाडी बस्तीभरि भन्दा पनि खजुराबासीभरि हामी जुटेर अब यो जङ्गललाई के गर्नुपर्ने हो, यो जङ्गल फाएर हुन्छ कि हामीले यसलाई पन्छाएर हुन्छ कि हामीले के गरेर हुन्छ यो गर्नुपर्छ।
यतापट्टि अर्को एक स्थानीय हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त। हजुरको नाम? हजुर अलि जोरले बोल्नुहोस्।